हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी अल्जेब्रा एन्ड ज्योमेट्रीबाट च्याप्टर 3 को लिनियर प्रोग्रामिङ प्रोब्लमको प्रब्लम गर्न गइरहेका छौँ है। आजको भिडियोमा हामी यो सोधेको क्वेसन गर्छौँ हैन। लिनियर प्रोग्रामिङ प्रोब्लमको सिम्पल एकदम कन्सेप्चुअल क्वेसन हैन, कन्सेप्ट क्लियर भएर चाहिँ आजको प्रब्लम गर्छौँ है त। हामीलाई सोधेको क्वेसन छ, using simplex method solve the following LPP maximize भनेर सोधेको छ। Maximize z equal to 2x1 minus x2 plus 2x3 subject to constraint भनेको कन्डिसन दिएको छ। यो भनेको x1 plus 2x2 minus 2x3 is less or equal to 20। अनि अर्को दिएको छ 2x1 plus x2 is less than or equal to 10, अर्को x2 plus 2x3 is less or equal to 5। अनि हाम्रो x1 x2 x3 को भ्यालु चाहिँ 0 अथवा 0 भन्दा बढी आउनु पर्यो, भनेको मतलब greater than 0 or equal to 0। यो चाहिँ 2023 को फलमा 7 मार्क्समा सोधेको क्वेसन हो है त। अब यसलाई हामीले कसरी गर्ने हेरौँ है, एकदम सिम्पलबाट गर्छौँ हामी। इन्ट्रोड्युसिङ, अब यो इन्ट्रोड्युसिङ हामी के गर्छौँ भन्दाखेरि S1 S2 S3 गर्छौँ। यो भनेको चाहिँ हामी स्ल्याक भेरिएबल हो। यो स्ल्याक भेरिएबल भनेको के हो भन्दाखेरिमा हाम्रो हेरौँ त दिएको इक्वेसनमा जुन दिएको इक्वेसन हुन्छ त्यसमा चाहिँ हाम्रो लेस देन जुन ग्रेटर देन भनेको हुन्छ नि, अहिले दिएको इक्वेसन हाम्रो less than or equal to भनेको हुन्छ। यो स्ल्याक भेरिएबल भनेको चाहिँ त्यसमा केही थप्ने भनेको हो क्या। जस्तै अब हेरौँ न S1 S2 S3 हाम्रो तिनवटा इक्वेसन छ नि त, तिनवटा इक्वेसन छ भने तिनवटा स्ल्याक भेरिएबललाई इन्ट्रोड्युस गर्नु पर्यो है। तिनवटा स्ल्याक भेरिएबल भनेको S1 S2 S3 introduce गऱ्यौँ। The given LPP in the standard form can be written as the linear equation. सबैभन्दा पहिला दिएको एलपिपी जुन स्ट्यान्डर्ड फर्ममा दिएको हुन्छ त्यसलाई लिनियर इक्वेसनमा कन्भर्ट गर्नु पर्यो। लिनियर इक्वेसनमा कन्भर्ट गर्नको लागि त इक्वल टु भन्ने आउँछ नि त, जसमा दिएको छ हामीलाई less than or equal to। अब यसलाई हामीले इक्वल टु बनाउनु छ। इक्वल टु बनाउनको लागि हामीले केही न केही त थप्नु पर्यो नि। जस्तै हेरौँ, जस्तै 2 is less or equal to 5 भनिदियो भने यो हाम्रो होइन नि त। अब 2मा समथिङ केही जोड्यो भने, यतापट्टि जोड्यो भने पो इक्वल टु गर्न मिल्यो नि त। अब यो एसको भ्यालु कति हुनसक्छ होइन, जस्तै अहिले एसको भ्यालु 3 भयो भने इक्वल टु 5 भयो। यो भनेको यो कन्डिसन त सेटिस्फाई भएको हो नि होइन। हेर्नु त 2 is less or equal to 5 भनेको लेस और इक्वल टु 5 हो नि त, यो त भनेको 2 is less than 5 हो। अब इक्वल टु बनाउनको लागि त केही न केही त थप्नु पऱ्यो नि त यसमा है। त्यो थप्ने भनेको हो, त्यही थप्ने जुन थप्छौँ नि केही न केही, त्यो केही न केही भनेको स्ल्याक भेरिएबल हो के, यो बुझ्नुभयो है। अब स्ल्याक भेरिएबल थपौँ। अब दिएको सबै इक्वेसनलाई स्ट्यान्डर्ड उसमा हामी लिनियर इक्वेसनमा चाहिँ कन्भर्ट गरौँ। सिस्टम लिनियर इक्वेसनमा हामी सुरुको दिएको जुन जेड छ यही जेडको भ्यालु निकाल्ने हो। जेड यसलाई पनि इक्वल टु 0 बनाइदिउँ। जेड माइनस 2x यसलाई अगाडि ल्याएको प्लस x2 होइन, यो अगाडि ल्याएँ माइनस 2x3 equal to 0, यसलाई इक्वल टु 0 बनाउने, यो एउटा भयो। त्यसपछि अर्को हेरौँ, अर्को भनेको हाम्रो यो हो होइन। सेकेन्डवालालाई हेरौँ। सेकेन्डवालालाई कसरी x1 मैले लेखेँ प्लस 2x2 minus 2x3। अब इक्वल टु बनाउनु छ नि त हामीले सिस्टम अफ लिनियर इक्वेसनमा त इक्वल टु बनाउनु पर्छ। अब यसलाई इक्वल टु त त्यत्तिकै बनाउन मिलेन डाइरेक्ट होइन। यो भनेको कि त लेस देन कि त इक्वल टु हो नि त। इक्वल टु भइदियो भने एक्स वानको भ्यालु 0 आउला ल होइन। जस्तै यसलाई पनि यस्तो भन्न मिल्दैन, यो हो नि त। यदि भइदियो भने 5 plus s equal to 5 गऱ्यो भने यसको भ्यालु यति बेला कति, यसको भ्यालु 0 होइन। कन्डिसन अनुसार यसको भ्यालु आउला, तर हामीले S1 लेख्नु पऱ्यो इक्वल टु 20। अब हाम्रो अर्को इक्वेसन हेरौँ, 2x1 plus x2। अब यसमा x3 दिएको छैन भने 0 x3 राखौँ होइन, 0 x3 plus अब s2 हेर्नु त लेस देन हो यो पनि, प्लस s2। अब अर्को भेरिएबल कन्डिसन अनुसार यसको भ्यालु आउँछ s2 equal to equal to गर्नु छ नि त, त्यही भएर थपेको है। यति बुझ्नु, इक्वल टु गर्नको लागि थप्नु पऱ्यो केही न केही, इक्वल टु 10। अब अर्कोलाई पनि सेम यसरी नै हेरौँ, x2। अहिले हामीलाई x1 को भ्यालु दिएको छैन भने एक्स यसरी दिएको हुन्छ क्या, मिसिङ गरेर कुनै भ्यालु, त्यति बेला हामीले एक्स जुन मिसिङ छ त्यसको ठाउँमा 0 राखिदिउँ होइन, अगाडिको coefficient 0 x1 plus x2 plus 2x3। अब यसलाई पनि इक्वल टु बनाउनु छ भने त केही थप्नु पऱ्यो, त्यो केही थप्नु भनेको स्ल्याक भेरिएबल थप्नु हो होइन। केही थप्नु भनेको स्ल्याक भेरिएबल हो, केही घटाउनु भनेको सरप्लस भेरिएबल हो। त्यो हाम्रो पछाडि आउँछ, त्यो हामी पछाडि गरिहाल्छौँ। अहिले हाम्रो काम भनेको थप्नु छ, त्यही भएर स्ल्याक भेरिएबल इक्वल टु 5 भयो। अनि हाम्रो अरू त छँदैछ x1 x2 अनि x3, यो चाहिँ हाम्रो जहिले ग्रेटर देन 0 और 0 भन्दा बढी हुनु पर्यो। अब यसको लागि सिम्प्लेक्स टेबल बनाउनु पर्ने हुन्छ है। सिम्प्लेक्स टेबलबाट नै हाम्रो प्रब्लम सोल्भ गर्नुपर्ने हो।
एलपिपीलाई। अब सिम्पलेस्ट टेबल कसरी बनाउने हेरौँ त। यसमा भेरिएबल भनेको कुन हो, एउटा जेड हो, एक्स वान हो, एक्स टू हो, एस वान हो, एस टू हो, एस थ्री हो हैन। यो सबै भ्यालुहरू टेबलमा राख्छौँ। टेबलमा कसरी राख्छौँ, सुरुमा जेडको हेरौँ, यसमा हेरौँ, यो इक्वेसनलाई हेरौँ। यो इक्वेसनमा के छ, जेड छ, जेड राखेँ। त्यसपछि एक्स वान छ, भेरिएबल मात्र हेरौँ, एक्स वान राखेँ। त्यसपछि एक्स टू छ, एक्स टू राखेँ, एक्स थ्री छ, एक्स थ्री राखेँ। अरूमा यसमा पो S one S two S three छैन, यसमा पनि यसरी लेख्न सकिन्छ है, plus 0 S one plus 0 S two plus 0 S three लेख्यो भने अझ सजिलो होला होइन, किनभने त्यसमै देखिन्छ S one S two S three छैन भने पनि अरूमा त छ नि त, अरू इक्वेसनमा त। त्यही भएर एस वान पनि लेख्नु पऱ्यो, एस टू पनि लेख्नु पऱ्यो, एस थ्री पनि लेख्नु पऱ्यो, भएभरको सबै हाम्रो भेरिएबल लेख्नु पऱ्यो। त्यसपछि बी लेख्नु पऱ्यो होइन, बी भनेको हाम्रो कन्सटेन्ट, बीको भ्यालु लेख्नु पऱ्यो। त्यसपछि हाम्रो रेसियो लेख्नुपर्छ, रेसियो। अब हाम्रो यसको भ्यालु राख्ने जस्ट हेर्नु त, जेडको जुन कन्सटेन्ट छ, जेडको अगाडिको कोफिसियन्ट कति हो, 1, 1 लेख्ने। त्यसपछि एक्स वानको कति छ, प्रत्येक इक्वेसनलाई हेर्ने है यसरी, यो भनेको सुरुको इक्वेसन, त्यसपछि सेकेन्ड, त्यसपछि सेकेन्ड, यसरी हेर्ने। सुरुको इक्वेसनमा हेर्ने, यो सुरुको इक्वेसनमा जेडको कोफिसियन्ट 1, एक्स वानको कोफिसियन्ट -2, एक्स टूको 1, अनि एक्स थ्रीको -2, यसमा S one S two S three छैन भने 0 0 0, अनि यसको कन्सटेन्ट भनेको बीको भ्यालु 0, बुझ्नुभयो। अब सेकेन्डमा हेरौँ, यो सक्यो। अब यसमा हेरौँ त, जेड यता कतै जेड छ त, जेड छैन भने जेडको ठाउँमा 0, एक्स वानको ठाउँमा 1, एक्स टूको ठाउँमा 2, माइनस एक्स थ्रीको ठाउँमा -2, एस वानको ठाउँमा 1, यसमा एस टू एस थ्री छैन भने 0 0, अनि बीको भ्यालु 20। यतिसम्म भयो, यो पनि भयो। अब हेरौँ अर्कोमा के छ, जेड छैन भनेपछि जेडको ठाउँमा 0 राख्नु पर्यो, एक्स वानको ठाउँमा 2 2 छ, एक्स टूको ठाउँमा 1, एक्स थ्री छैन नि त 0 0 छ, अनि एस टू एस वान छैन 0, एस टू त छ 1, अनि एस थ्री छैन 0, बीको भ्यालु 10, यति भयो। अब अर्को हेरौँ, यो पनि सक्यो। अब लास्टको इक्वेसन हेरौँ, 0 होइन, जेड वान छैन, जेड छैन 0, अनि अर्को एक्स वान पनि छैन 0, एक्स टू 1, अनि एक्स थ्री 2, अनि एस वान छैन, एस टू छैन, एस थ्री 1 छैन भने 0 हुन्छ है, एस थ्री 1, अनि कोफिसियन्ट हाम्रो उता कन्सटेन्ट 5, यति भयो। अब यति भइसकेपछि हाम्रो रेसियो निकाल्नुपर्छ। अब रेसियो कसरी निकाल्ने, सबैभन्दा म्याक्सिमम नेगेटिभवाला एलिमेन्ट हेर्नु पर्यो। हेर्नु त अहिले यो केसमा कस्तो छ, म्याक्सिमम जति जति धेरै म्याक्सिमम नेगेटिभवाला एलिमेन्ट हुन्छ त्यसलाई हामीले त्यसको रेसियो गर्दाखेरि चाहिँ बी डिभाइड त्यही गर्नुपर्छ है। जस्तै अहिले हेर्नु त यता पनि -2 छ, यता पनि -2 छ क्या, दुइटै सेम छ नि। हो यस्तो दुइटै सेम भइदियो भने जुन अगाडि आउँछ त्यही हुन्छ। यदि अहिले यता -5 भइदिएको भयो त यो आनन्दले यही हुन्छ, यदि यसको ठाउँमा -10 भइदिएको भने यही हुन्छ, यति यसलाई यता लगाउनुपर्छ है। अहिले चाहिँ अगाडि जुन यो कुनै केसमा मात्र आउँछ है, यस्तो केस आइदियो भने चाहिँ जुन अगाडि आउँछ त्यसमा हामीले टिक लगाइदिनु पर्यो यसरी। त्यसैले नै अब रेसियो निकाल्दाखेरि हेरौँ, रेसियो निकाल्दाखेरि बी डिभाइड माथि त बी नै हुन्छ। अब डिभाइडमा केले गर्ने भन्दाखेरिमा चाहिँ यो चाहिँ म्याक्सिमम नेगेटिभ एलिमेन्टवालाले, म्याक्सिमम नेगेटिभ एलिमेन्ट भनेको सुरुको एलिमेन्ट हेर्ने हो, यही एलिमेन्ट हेर्ने हो होइन, आर वानकै एलिमेन्ट हेर्नु हो रो वानमा। रो वानमा यो र यो यति बेला सेम छ, सेम भयो भने अगाडिको एलिमेन्ट हेर्ने है, यति हेर्ने, एक्स वान डिभाइडमा एक्स वान गर्नु पऱ्यो। अब हेरौँ त बी बाई एक्स वान हो नि त, यो बी भनेको यो हेरौँ त सुरुको यो निकाल्ने होइन, सुरुमा निकाल्ने होइन, त्यसपछिकोमा हेरौँ जेडको वालालाई सुरुमा जुन दिएको हुन्छ त्यसको होइन। अब त्यसपछिको हेरौँ 20 डिभाइड यसको अगाडि कुन छ 1, 20 डिभाइड 1 भनेको 20 नै भयो। अर्को हेरौँ 10 डिभाइड 2, 10 डिभाइड 2 भनेको 5 भयो, अनि 5 डिभाइड 0 भनेको इन्फिनिटिभ हुन्छ। इन्फिनिटिभ आयो भने अथवा माइनसमा आउने जस्तो भयो भने यसमा नलेख्ने, ड्यास गरिदिने है। अब हामीले पिभोट इलिमेन्ट निकाल्नुपर्ने हुन्छ नि त। पिभोट इलिमेन्ट निकाल्नको लागि हाम्रो एक्स वान यो भइहाल्यो होइन, जुन डिभाइडमा गरेका थियौँ त्यसमा यो साइन गरेको थियौँ। त्यसपछि अब पिभोट इलिमेन्ट कसरी निकाल्ने, अब यता हेर्ने रेसियोमा सबैभन्दा सानो जुन छ नि, यो सानो छ नि, सानो हेरौँ त, सानो 5 छ अहिले, 5को अब यही रोमा हेरौँ, यही रोको अनि यही कोलुमको कोलुम यही पर्नु पर्यो होइन, जुन हाम्रो डिभाइड म्याक्सिमम नेगेटिभ इलिमेन्टवाला, अनि हाम्रो जुन रेसियो छ त्यो चाहिँ मिनिमम हुनु पर्यो, यो मिनिमम छ भनेपछि यता आएर 2 हो, यो चाहिँ हाम्रो पिभोट इलिमेन्ट हुने भयो है। यति बुझ्नुभयो, यसलाई चाहिँ गोलो लगाउनु पर्यो। अब हेरौँ यहाँ बेसिक, अगाडि हामीले बेसिक भनेर लेखेका हुन्छौँ, यो बेसिक भेरिएबल भनेको एस वान किन लेखेको हेर्नु त, जता एउटा मात्र एलिमेन्ट नन जेरो छ, एउटा मात्र एलिमेन्ट नन जेरो कुनमा छ, यसमा सबै एलिमेन्टहरू एउटा मात्र नन जेरो हुनु पऱ्यो, अरू सबै जेरो हुनु पऱ्यो क्या। त्यही भएर यो रोमा हेरौँ त, यो रोमा एस वान मात्र एउटा नन जेरो छ भनेपछि यता एस वान लेख्ने। अनि एस टू अब अरू कुनै छ त, यो रोमा एस टू छ नि त, हेरौँ अरू सबै जेरो छ, एउटा अननोन छ भने यो एस टूको काम हो, यता एस टू लेख्ने। त्यसपछि हेरौँ यसमा सबै जेरो छ, एउटा अननोन छ भनेपछि एउटा नन जेरो छ 1 भनेको यो S3 हो, यो बेसिक भेरिएबल भयो। अब यहाँबाट बेसिक भेरिएबल कसरी लेख्ने, बेसिक भेरिएबल S1 को भ्यालु चाहिँ लेखिदिने। अब जस्तै S1को भ्यालु हेर्नु त सिधै 20 छ, 20 लेखिदिउँ। अनि S2 भनेको यो 1, यसले यसलाई मल्टिप्लाई गर्ने इक्वल टु यो गरिदिने हो क्या खासमा। अनि S2 equal to 10, अनि S3 हेर्नु त 5, यो चाहिँ basic variable. Non basic variable भनेको x1 हेर्नु त कुनै एउटा मात्र नन जेरो भयो भने बेसिक भेरिएबल बनिदिन्छ, कुनै दुईवटासम्म हाम्रो एउटा मात्र जेरो छ अहिले होइन, त्यही भएर यो नन बेसिक भेरिएबल भयो है। नन बेसिक भेरिएबल कुन कुन भयो, एउटा x1 अर्को x2 x3 भनेको नन बेसिक भेरिएबल भयो, त्यही भएर यसको भ्यालु चाहिँ जेरो हुने भयो। नन बेसिक भयो भने त्यसको भ्यालु जेरो। अनि पिभोट कोलुम, अब पिभोट कोलुम भनेको हेर्नु त, पिभोट कोलुम भनेको जुनमा हाम्रो यो पिभोट इलिमेन्ट आएको थियो नि त्यसैमा हेर्ने हो। पिभोट कोलुम भनेको x1 वाला पिभोट कोलुम भयो, पिभोट कोलुम। पिभोट रो कुन भयो त, पिभोट रो भनेको चाहिँ हाम्रो R1 R2 R3, pivot row भनेको R3 भयो। अनि पिभोट इलिमेन्ट भनेको 2 भयो। हो, यसरी लेखिदिने। यति भ्यालुको लागि यदि जेडको भ्यालु निकाल्ने हो भने हेर्नु त, Z 1 into Z equal to यसको कोफिसियन्ट उता के भन्छ बी कन्सटेन्टसँग गरौँ नि त, इक्वेट गर्ने हो भने जेड इक्वल टु सिधै 0 हुने भयो। अब हामीले के गर्नुपर्छ भने नि, यति गरिसकेपछि जुन यो पिभोट इलिमेन्ट छ यो पिभोट इलिमेन्टलाई युज गरेर यसको तल माथि भएका सबै इलिमेन्टहरूलाई जिरो बनाउनुपर्छ है। युज यसैलाई गर्ने, अनि यसलाई पनि जिरो बनाउनु पऱ्यो, यसलाई पनि जिरो बनाउनु पऱ्यो, यो जिरो छँदैछ, यसलाई फरक परेन। अब यसलाई युज गरेर यसलाई जिरो बनाउनुको लागि हेर्नु त यो R1 हो नि त, यसरी R1लाई युज गर्ने। जस्तै R1लाई जिरो बनाउनुको लागि R1 zero हुनुको लागि R1 plus R3 गऱ्यो भने त यो इलिमेन्ट जिरो हुन्छ नि। त्यसरी काम चाहिँ सबैमा गर्ने, जिरो चाहिँ यसलाई बनाउने टार्गेट राख्ने। यसलाई जिरो बनाउनुको लागि यसमा यो जोड्यो भने जिरो हुन्छ, -2 प्लस 2 गऱ्यो भने। अब यसलाई पनि जिरो बनाउनु पऱ्यो, यसलाई जिरो बनाउनुको लागि के गर्नु पऱ्यो, 2 into R2 minus R3 गर्नुभयो भने 2 इन्टु R2 गऱ्यो भने 2 माइनस R3 गर्नुभयो भने यो पनि जिरो हुन्छ। हो, त्यो काम चाहिँ मैले पछाडि गरेको है त, जस्ट त्यति मात्र गरेको, अनि तलमाथिको त्यसको जिरो बनाएको। अगाडि यो मैले फेरि यो लेख्ने टेबल कसरी लेख्ने, टेबल फेरि सेम अगाडिको जसरी Z x1 x2 x3 S1 S2 S3 लेख्नु पऱ्यो, अनि पछाडिको कन्सटेन्टवाला लेख्नु पऱ्यो होइन, यति लेख्नुभयो। अब हामीले काम गर्दैथ्यौँ नि R1लाई कसरी चेन्ज गर्दैथ्यौँ हेर्नु त, R1 is changes into R1 plus R3। हेर्नु किन जिरो बनाउनु छ नि त हामीले R1मा, यसलाई जिरो बनाउनु छ भनेपछि त हामीले R1 plus R3 गर्नु पऱ्यो। अब यसमा हेर्नु, यसमा यो जोड्नु भयो भने 1 नै भयो, यसमा यो जोड्नु भयो भने 0 भयो, यसमा यो जोड्नु भयो भने 2 भयो, यसमा यो जोड्नु भयो भने पनि -2 भयो। यसरी मैले जोडेर यहाँ लेखिदिएको है सुरुको। त्यसपछि सेकेन्डलाई हामीले कसरी चेन्ज गर्दैछौँ, second row is changes into 2 times second row minus R3 गर्नुभयो भने 2 times second row minus R3 गर्नुभयो भने 2 इन्टु यो गऱ्यो भने 2 माइनस यो गर्नुभयो भने 0। त्यसरी मैले यसलाई पनि चेन्ज गरिदिएको, यसलाई चेन्ज गऱ्यो भने यति भयो। अनि जुन हाम्रो हेर्नु त जुन पिभोट इलिमेन्ट भएको रो छ नि यसलाई चेन्ज गर्ने होइन, यसलाई चेन्ज नगर्ने, यसलाई यस्ताको यस्तै लेखेँ। अनि यसलाई पनि चेन्ज गर्नु पर्थ्यो, तर अहिले 0 छ भने यसलाई पनि चेन्ज गर्नु परेन, यो पनि जस्ताको त्यस्तै भयो। यति बुझ्नुभयो। अब यसपछि हाम्रो काम आउँछ फेरि। अब हेर्नु त फेरि नेगेटिभ इलिमेन्ट छ नि त, रो वानमा नेगेटिभ इलिमेन्ट जतिसम्म हुन्छ त्यतिसम्म हामीले काम गर्दै जाने हो। हाम्रो मेन काम भनेको रो, पहिलो रोमा नेगेटिभ इलिमेन्ट हटाउने हो। अहिले नेगेटिभ इलिमेन्ट छ यहाँ, अब हामीले फर्दर काम गर्नु पऱ्यो। हेरौँ यहाँबाट अब बेसिक भेरिएबल हेरौँ त, यसमा लेख्ने हो भने S1 हेरौँ त कता छ S1, यसमा अरू सबै जेरो छ, एउटा नन जेरो छ नि त, त्यही भएर यसमा S1 लेखिदिने। अनि x1 हेरौँ, x1 यसमा अरू सबै जेरो छ नि त, त्यही भएर यसकै ठाउँमा x1 लेखिदिउँ। त्यसपछि S3 भनेको यसमा नन जेरो एउटा मात्र छ भने चाहिँ S3। अब बेसिक भेरिएबल भनेको यही भयो। S1 भनेको 2 into S1 equal to 30 भनेको S1को भ्यालु कति आउँछ 15। अनि x1 2 into x1 equal to 10 गऱ्यो भने x1को भ्यालु 5। अनि S3 1 into S3 equal to 5, S3को value 5 आयो। अनि नन बेसिक भेरिएबल भनेको चाहिँ x2 भयो। अब x1 गइसक्यो, x2 x3 equal to अनि S2 पनि छ इक्वल टु 0। अब यो भ्यालुको लागि हेर्नु त जेड इक्वल टु अहिले त 10 छ नि त, यो भ्यालु हेर्ने हो भने जेड यसको भ्यालु चाहिँ 10 हुने भयो यतिखेर। अब पिभोट कोलुम पिभोट रोहरू निकाल्नु पऱ्यो। हेरौँ म्याक्सिमम नेगेटिभ इलिमेन्ट भनेको कुन हो, यही हो नि त, यही हो। भनेपछि अब हामीले रेसियो निकाल्दाखेरि के गर्नुपर्छ, बी डिभाइड जुन म्याक्सिमम नेगेटिभ इलिमेन्ट छ नि त्यही गर्ने हो, डिभाइडमा x3 गर्नु पऱ्यो होइन, म्याक्सिमम नेगेटिभ इलिमेन्ट यही हो नि त। यो गर्नुभयो भने 30 डिभाइड -4 गर्नुभयो भने माइनस आउँछ, माइनस हामीले नराख्ने, माइनस आयो भने नराख्ने। अनि अर्को हेर्नु त, अर्को 10 डिभाइड 10 डिभाइड 0 गर्नुभयो भने इन्फिनिटी आउँछ, त्यो पनि नराख्ने, इन्फिनिटी पनि 0 आयो भने चाहिँ राख्नुपर्छ। अनि 5 डिभाइड 2 गर्नुभयो भने 5 डिभाइड 2 भयो। अब हाम्रो सब यही एउटा मात्र छ भनेपछि यसकै तलको जुन छ यसकै यता पढ्नु पऱ्यो, यसकै तल पढ्नु पऱ्यो भनेपछि 2, हाम्रो 2 भनेको चाहिँ अहिले पिभोट इलिमेन्ट हुने भयो। र पिभोट कोलुम भनेको चाहिँ x3 वाला भयो हैन। पिभोट कोलुम भनेको column of x3, pivot row भनेको R1 R2 R3 R4 भयो एन्ड पिभोट इलिमेन्ट भनेको 2 भयो। यति बुझ्नुभयो। यति बुझ्नुभयो भने अब हामीले के गर्नु छ, हेर्नु पिभोट इलिमेन्टलाई युज गरेर यसको तलमाथिको सबै इलिमेन्टहरूलाई 0 बनाउनु पर्छ जबसम्म हाम्रो माथिको रो वानमा नन नेगेटिभ इलिमेन्ट आउँदैन। अब यसलाई युज गरेर यसलाई पनि 0 बनाऊ, यसलाई 0 बनाऊ, यसलाई यो 0 छँदैछ, यसलाई 0 बनाउनुको लागि यसमा यो जोड्ने त हो नि हैन, यसमा यो जोड्ने हो भने बल्ल 0 हुन्छ। भनेको R1 changes into R1 plus R4, R1 plus R4 गरौँ। यसलाई 0 बनाउनुको लागि के गर्नु पर्यो, R2 is changes into R2 minus यसलाई 2ले मल्टिप्लाई गर्नु पर्यो नि त, बल्ल अनि 4 बन्छ, अनि minus 4 plus 4 equal to 0 हुन्छ है। यति चेन्ज गऱ्यौँ। अब हेर्नु त Z1, फेरि यता लेख्ने भनेको त्यसरी नै हो, Z1 X1 X2 X3 S1 S2 S3 B है। पछि रेसियो लेख्छौँ होइन, यदि नेगेटिभ इलिमेन्ट आएन भने रेसियो लेख्नु परेन। अब हेरौँ R1लाई कसरी चेन्ज गर्दैछौँ, R1 plus R4, यसमा यो जोडौँ 1 नै भयो, यसमा यो जोडौँ 0 नै भयो, 2मा 1 जोडौँ 3 भयो होइन, सजिलो छ। -2 प्लस यसलाई 0 बनाउने हो, यसमा यो जोडौँ 0, यसमा यो जोड्यो भने हाम्रो 1 भयो, अनि 0मा 1 जोड्नु भयो भने फेरि 1 भयो, अनि 10मा 5 जोड्नु भयो भने 5 15 भयो, यति भयो। अब R2लाई चेन्ज गर्दैछौँ, R2 changes into R2 plus 2 R4। हेर्नु त यो 0 छ, यो 0 छ, 0 भइहाल्यो है। त्यसपछि यो पनि 0 छ, यो पनि 0 छ, 0 भइहाल्यो। त्यसपछि यसलाई कतिले मल्टिप्लाई गर्ने रे, यसलाई मल्टिप्लाई नगर्ने, यो प्लस 2 टाइम्स यो गर्नुभयो भने 5 भएन, यो प्लस 2 टाइम्स यो 5 भयो, अनि यो 0 बनाउने हो 0 हुन्छ, अनि यो प्लस यो गर्नु भने 0 भयो, 2 भयो, अनि यो प्लस 2 टाइम्स यो भनेको -1 नै भयो। यति बुझ्नुभयो। अनि S3मा के छ, यो प्लस 2 टाइम्स यो भन्यो भने 2 भयो, अनि पछाडि यो प्लस 2 टाइम्स यो भनेको 30 प्लस 10 भनेको 40 भयो, अनि अर्को त 0 छँदैछ भनेको जस्ता हो त्यस्तै लेख्ने, अनि पिभोट इलिमेन्टवाला पिभोट इलिमेन्ट जुन छ त्यसको रो पनि जस्ता हो त्यस्तै लेख्ने। अब हेरौँ त यसमा सुरुको रोमा कतै नेगेटिभ इलिमेन्ट छैन, नेगेटिभ इलिमेन्ट छैन भने हाम्रो सिम्प्लेक्स टेबलको काम सकियो। अब हेरौँ, since there is no negative element in first row, जबसम्म हाम्रो फर्स्ट रोमा नेगेटिभ इलिमेन्ट आइरहेको छ तबसम्म हामीले फर्दर अपरेसन गरिराख्नुपर्ने हुन्छ। जब नेगेटिभ इलिमेन्ट आउँदैन भने अब यसले अप्टिमम भ्यालु दिन्छ। अब हामीलाई निकाल भनेको छ maximum value. So the simplex process table is completed from last table. अब लास्ट टेबलबाटै हेर्नु पऱ्यो, माथिको बिर्सिदिनु। लास्ट टेबलबाट हेर्नुभयो भने अब x1को भ्यालु चाहियो हामीलाई, x2को भ्यालु चाहियो होइन, S1 S2को भ्यालु चाहिँदैन, x1 x2को भ्यालु चाहियो, x3को भ्यालु चाहियो, जेडको भ्यालु चाहियो। अब यहाँ x1को भ्यालु कसरी झिक्ने हेर्नु त, x1को भ्यालु यो त बेसिक भेरिएबल हो नि त, अहिले बेसिक भेरिएबलको भ्यालु मात्र आउँछ, नन बेसिकको भ्यालु 0 हुन्छ है। अब x1 हेरौँ, x1 भनेको यो बेसिक भेरिएबल हो भने 2x1 equal to यसको उता कति छ 10 छ भनेको 2x1 equal to यसकै हेर्ने कि यसले यसलाई मल्टिप्लाई गर्ने, त्यसपछि यसको उता कन्सटेन्टवाला जुन बी भनेको कन्सटेन्ट हो नि त यही हेर्ने, इक्वल टु 10 भनेको 2x1 equal to 10 भनेको x1को भ्यालु 5 आयो। अब x2 हेरौँ त, x2 भनेको नन बेसिक भेरिएबल हो नि त, नन बेसिक भेरिएबल अब कसलाई लिने त, कुनै छैन नि त, अरू सबै 0 नभएको भए त ठिक हुन्थ्यो। अहिले हाम्रो के अरे अहिले हाम्रो नन जेरो छ क्या, अरू सबै 0 भएर एउटा नन जेरो भएको भए भ्यालु आउँथ्यो, सबै नन जेरो छ भनेपछि यो नन बेसिक भेरिएबल हो, नन बेसिक भेरिएबलको भ्यालु x2 equal to सिधै 0 भन्ने, सिधै 0 भयो। अब x3को भ्यालु चाहियो, हेरौँ त अरू सबै 0 छ, एउटा नन जेरो छ भनेपछि x3ले यसलाई मल्टिप्लाई गरौँ, 2x3 equal to 5 कहाँ गर्ने, यसकै उता हेर्ने इक्वल टु 5 भनेको x3को भ्यालु 5/2 आयो। अब जेडको भ्यालु चाहियो, जेडको भ्यालु कसरी झिक्ने हेर्नु त, जेडले यसलाई मल्टिप्लाई गरेर इक्वल टु यो गरिदिने, 1 z, z equal to 15, सिधै z equal to 15, x1को value 5, x2को value 0, अनि x3को भ्यालु 5/2, अनि जेडको भ्यालु अब म्याक्सिमम निकालो भने हो नि त, जेड म्याक्सको भ्यालु चाहिँ 15 भयो, 15 at x1 x2 x3 equal to 5 0 5/2। हाम्रो चाहिँ यदि दिएको जुन जेडको भ्यालु थियो नि, यो जेडको ठाउँमा हामीले x y x1 x2 x3 value जति निकाल्यो नि त्यो भ्यालु लिएर यहाँ राखिदिनु भने यसको म्याक्सिमम भ्यालु नै त्यति नै हुँदो रहेछ क्या है। यो चाहिँ हाम्रो म्याक्सिमम निकाल भनेको प्रब्लम यो भयो। हामीले यो नेक्स्ट प्रब्लम हो, यो चाहिँ हामी अगाडि पछाडिको पार्टमा गरिहाल्छौँ। हाम्रो आजको हाम्रो सिम्प्लेक्स एउटा खालको प्रब्लम सकियो। अब हामी अर्को पार्टमा चाहिँ ड्युअलिटीवाला गर्छौँ, त्यसपछि हामी बिग एम भेरिएबलवाला गर्छौँ। त्यति गऱ्यो भने हाम्रो तिनवटा टाइपको मात्र छ एलबिबीमा, तिनवटा गर्छौँ हामी, त्यसपछि हाम्रो सकिन्छ है।
एलपिपीबाट कहिले 15 मार्क्सको नभए 7 र 8 मार्क्सको सोधिरहेको हुन्छ हैन। एलपिपीबाटै अरूमा पनि सोधेको हुन्छ क्वेसनहरू प्राय, नत्र 15 मार्क्समा सोध्यो भने चाहिँ अरूमा सोधेको नहुन सक्छ है। यति गर्न सक्यो भने एलपिपीको सिम्पल वाला सकियो है त। अब हामी नेक्स्टमा चाहिँ डुवालिटीवाला लिएर आउँछौँ। हस्, आज यति नै गर्छौँ। Thank you.